स्वागत छ तपाईहरुलाई लेसन 9 मा। ग्रामरको टेन्समा छौँ हामी। टेन्सको विशेष गरी चारवटा क्लास गर्ने भनेर हामीले कुरा गरेका थियौँ। एउटा क्लास सकिसकेको छ जुन लेसन 8 योभन्दा पहिलाको थियो। आज हामी टेन्सको अर्को लेसनमा छौँ, यो हो लेसन 9। आज हामी कन्टिन्युसको बारेमा पढ्छौँ, प्रेजेन्ट, पास्ट र फ्युचर कन्टिन्युस। जसरी मैले तपाईलाई भनेको थिएँ, कन्टिन्युस भन्दाखेरि हामीले नर्मल्ली के बुझ्नु पर्यो, भिफो आउँछ। भिफो भनेको आइएनजी फर्म हुन्छ र के भन्ने भन्छ भन्दा भिफोले काम भइरहेको अथवा काम गरिरहेको भनेर भन्छ। यसबाट पनि हिजो जस्तै गरेर हामीले केही इक्जाम्पलहरू हेर्छौँ, तिनै इक्जाम्पलहरूलाई व्याख्या गर्छौँ अनि मैले तपाईँलाई केही भर्ब्सहरू दिन्छु, तिनीहरूबाट तपाईँले भिफोलाई मात्रै चुज गरेर इक्जाम्पलहरू बनाउनु पर्ने हुन्छ। सक्नुहुन्छ V1, V5, V2 पनि बनाउनुहोस्, सक्नुहुन्न भिफो मात्रै भए पनि तपाईँले बनाउनु पर्यो। किन भन्दा यो हामी एकदमै म्याक्सिमम के छ प्र्याक्टिस गर्ने चरणमा छौँ। यो बेलामा हामीले प्र्याक्टिस गर्न हार मान्यो, पछाडि पर्यो भने हामीलाई दुई चारवटा क्लासले गर्दाखेरि पछाडि पुरै अप्ठ्यारो हुन सक्छ। सो यो कुराहरूलाई फलो गर्नु होला, विशेष गरी होमवर्क। तपाईहरुलाई अर्को कुरा मैले भनेको थिएँ, होमवर्क अब हामी नेपालीमा यहाँनिर मैले देखाउँदाखेरि तपाईहरुलाई नेपालीमा देखाउँदैन, तर तपाईहरुले होमवर्क गर्दाखेरि नेपालीमा लेखेर पठाउनु पर्ने हुन्छ। तपाईले जब नेपालीमा लेखेर पठाउनुहुन्छ तब मात्रै थाहा हुन्छ तपाईहरुले बुझिराख्नु भएको छ भनेर, नत्र भने तपाईले लेखेको कुराहरू अलिकति मिलेको हुन्छ, अलिकति मिलेको हुँदैन। त्यस्तोलाई असाइन गर्न तपाईको त्यो असाइनमेन्ट एप्रुभ हुनको लागि अलिकति अप्ठ्यारो चाहिँ हामीलाई पर्छ। अब हामी इक्जाम्पलहरू हेरौँ। हिजो जस्तै गरेर मैले एउटा टेबल बनाएको छु। आजको हुन्छ कन्टिन्युस। कन्टिन्युस भनेको रहेको, कुनै पनि काम भइरहेको, गरिरहेको। यो के हुन्छ, सब्जेक्टले अब्जेक्टमाथि गर्छ, सब्जेक्ट माथि पनि भइरहेको हुन्छ, कोही अर्को व्यक्तिले अर्कोलाई गरिरहेको हुन्छ। रामले श्यामलाई, मैले तपाईँलाई, तपाईँले मलाई, अथवा कुनै अर्को व्यक्ति इङ्ग्लिसलाई मैले पढिदिरहेको छु भन्ने हुनसक्छ। यो त हामीले इक्जाम्पलबाट बुझ्छौँ, अझ धेरै सजिलो हुन्छ इक्जाम्पलहरू हेर्दै गइसकेपछि। यसमा हामीले पहिला पढेका थियौँ is, am, are, was, were र will be. यी एक्जुलरी भर्बहरूलाई फलो गर्छौँ। एकचोटि हामीले पढिसकेका छौँ भिफो पढ्दा कसरी पढ्ने भनेर, तर यसमा हामीले नेगेटिभ पनि साथमा राखेका छौँ र क्वेसन पनि साथमा राखेका छौँ। अब हामी एक एक गरेर हेर्छौँ, यिनीहरूलाई एकदमै ध्यान दिनुहोला। जस्तो यहाँनिर पहिलो इक्जाम्पल छ, राम is learning English. रामले इङ्ग्लिस पढिरहेको छ हुने भयो। यसैलाई नेगेटिभ भन्दाखेरि Ram is not learning English, English language भनेर पनि लेखेको छ, तलपट्टि छ। रामले इङ्ग्लिस ल्याङ्ग्वेज पढिरहेको अहिलेको कुरा छ है, प्रेजेन्ट भनेको अहिलेको कुरा। अरू पनि बताउँछु म। Ram is not learning English language, रामले अहिले अङ्ग्रेजी भाषा पढिरहेको छैन। Is Ram learning English language, के रामले अङ्ग्रेजी भाषा पढिरहेको छ? अब अर्कोमा जाउँ, पास्टमा जाउँ। यसैलाई राम वाज लर्निङ इङ्ग्लिस, रामले इङ्ग्लिस पढिरहेको, पहिलोमा हामीले छ भनेको थियौँ, यसमा पढिरहेको थियो हुने भयो। Ram was not learning English language, रामले इङ्ग्लिस ल्याङ्ग्वेज पढिरहेको थिएन बितेको समयमा, 2 वर्ष पहिला अथवा हिजोको दिनमा अथवा 1 घन्टा पहिला, जुन पनि हुन्छ बितेको समयको लागि भन्नुपर्दा हामीले वाजको प्रयोग गर्छौँ, वाजको वेयरको प्रयोग गर्छौँ। यो त हामीले भनिसकेका छौँ पहिला, वाज कोसँग प्रयोग हुने, वेयर कोसँग प्रयोग हुने। नर्मल्ली वाज भनेको थर्ड पर्सन सिङ्गुलरसँग र आईसँग प्रयोग हुन्छ, यो चाहिँ हामीले बुझ्नुपर्छ। Ram was not learning English language भनेको रामले इङ्ग्लिस ल्याङ्ग्वेज पढिरहेको थिएन। Was Ram learning English language, के रामले इङ्ग्लिस ल्याङ्ग्वेज पढिरहेको थियो बितेको समयमा? यसै गरेर फ्युचरमा यसलाई भन्दाखेरि Ram will be learning English language, रामले इङ्ग्लिस ल्याङ्ग्वेज पढिरहेको हुनेछ। Ram will not be learning English language, रामले इङ्ग्लिस ल्याङ्ग्वेज पढिरहेको हुने छैन। Will Ram be learning English language, रामले इङ्ग्लिस ल्याङ्ग्वेज पढिरहेको हुनेछ फ्युचरमा। हुनेछ त भनेर सोधिन्छ नि, त्यस्तो खालको हुन्छ। यो तिनवटैमा ख्याल गर्नुहोला। हामीले के गर्छौँ, आइएनजी वाला फर्म आउँदाखेरि अहिले नै हो भनेर हामीले बुझ्ने गरेका हुन्छौँ। खासमा जुन हामी रङ हुन्छौँ त्यो चाहिँ हुँदैन, त्यस्तो खालको हामीले प्रयोग गरिँदैन। आइएनजी फर्म पनि प्रेजेन्ट, पास्ट र फ्युचरमा हुँदो रहेछ। प्रेजेन्टमा is am आरको पछाडि आइएनजी आउँदो रहेछ, पास्टमा वाज वेयरको पछाडि आइएनजी आउँदो रहेछ र फ्युचरमा will बीको पछाडि आइएनजी आउँदो रहेछ। त्यसै गरी हामी जान्छौँ अर्को इक्जाम्पलमा। I am going to Pokhara, म पोखरा गइरहेको छु। I was going to Pokhara, म पोखरा गइरहेको थिएँ। I will be going to Pokhara, म पोखरा गइरहेको हुनेछु। I am going to Pokhara, यसलाई नेगेटिभमा भन्दा म पोखरा गइरहेको थिएन भन्दा I am not going to Pokhara.
के म पोखरा गइरहेको छु भन्दाखेरि am I going to Pokhara यसरी भनिन्छ। अब अर्कोमा जाउँ, I was going to Pokhara, म पोखरा गइरहेको थिएँ। I was not going to Pokhara, म पोखरा गइरहेको थिएन। Was I going to Pokhara, के म पोखरा गइरहेको थिएँ? I will be going to Pokhara, म पोखरा गइरहेको हुनेछु। I will not be going to Pokhara, म पोखरा गइरहेको हुने छैन। Will I be going to Pokhara, के म पोखरा गइरहेको हुनेछु? अब अर्को इक्जाम्पलमा जाउँ, we are watching TV. हामी माथि एम इजको प्रयोग भइसकेको छ, यहाँनिर हामीले आरको प्रयोग गर्छौँ, प्लुरलसँग र युसँग आरको प्रयोग गरिन्छ भनेर भनेको थिएँ मैले। We are watching TV, हामी टिभी हेरिरहेका छौँ। We are not watching TV, हामी टिभी हेरिरहेका छैनौँ। यसै गरी हामी टिभी हेरिरहेका छौँ भनेर क्वेसन गर्नुपर्दा are we watching TV, हामी टिभी हेरिरहेका छौँ, यसरी हुने भयो। नेक्स्टमा जाउँ, we were watching TV, हामी टिभी हेरिरहेका थियौँ। We were not watching TV, हामी टिभी हेरिरहेका थिएनौँ। Were we watching TV, हामी टिभी हेरिरहेका थियौँ। यसमा के भनेर भन्यो भने सुरुमा अझ हाम्रो भन्न खोज्या जस्तो हुन्छ। त्यसै गरी we will be watching TV, हामी टिभी हेरिरहेका हुनेछौँ। कहिले त? आउने समयमा, एट 7 PM भनेर भन्न सक्यो। 7 बजे हामी टिभी हेरिरहेका हुनेछौँ। जस्तो 6 बजे छ तपाईँले बोल्दाखेरि तपाईँले 7 बजे हामी टिभी हेरिरहेका हुनेछौँ, हामी सबैजनाले 7 बजे टिभी हेरिरहेका हुनेछौँ भन्दाखेरि we will be watching TV at 7 PM, 7 AM अथवा भनेर भन्न सक्नुहुन्छ। यसै गरेर we will not be watching TV, हामीले टिभी हेरिरहेका हुने छैनौँ आउने समयमा भने। Will we be watching TV, हामीले के टिभी हेरिरहेका हुनेछौँ? आफैमा क्वेसन गरे जस्तो भयो, हामी हामीमा क्वेसन गरे जस्तो हुने भयो। यसमा चाहिँ त्यति धेरै कन्फ्युज चाहिँ नहुनुहोला। Sita is drinking alcohol, सीताले अल्कोहल पिइरहेकी छ। सीताले अल्कोहल पिइरहेकी छ, अहिले पिइरहेकी छ, जुन बेला हामीले कुरा गरेका छौँ त्यो बेलामा। Sita is not drinking alcohol, सीताले अल्कोहल पिइरहेकी छैन, अहिले हामीले कुरा गर्दाखेरि पिइरहेकी चाहिँ छैन भनेर भन्ने हुन्छ। Is Sita drinking alcohol, के सीताले अल्कोहल पिइरहेकी छिन्? अहिलेको कुरा हुने भयो। के सीताले अल्कोहल पिइरहेकी छिन्, उसले पिइरहेकी छै भनेर यसरी भन्न सकियो। Sita was drinking alcohol, सीताले अल्कोहल पिइरहेकी थिए। Sita was not drinking alcohol, सीताले अल्कोहल पिइरहेकी थिइन बितेको समयमा, हैन, उसले अल्कोहल पिइरहेकी थिइन भनेर भन्दाखेरि नर्मल्ली हामीले यसरी प्रयोग गरिन्छ यसलाई। Was Sita drinking alcohol, के सीताले अल्कोहल पिइरहेकी थिए? बितेको समयमा कुनै घटना भयो त्यो बेलामा सीताले चाहिँ अल्कोहल पिइरहेको थिए त्यो बेलामा भनेर भन्न सकियो। Sita will be drinking alcohol, सीताले अल्कोहल पिइरहेकी हुनेछ। Sita will not be drinking alcohol, सीताले अल्कोहल पिइरहेकी हुने छैन। Will Sita be drinking alcohol, सीताले अल्कोहल पिइरहेकी हुनेछ त भने जस्तो क्वेसन हुने भयो। यो लेसन्सहरू हाम्रो अलिकति छोटो छोटो छ, मलाई लाग्छ अब यिनी अब अरू दुईवटा लेसन्सहरू छोटो छोटो हुन सक्छन्, त्यही पनि म लास्टमा केही कुराहरू तपाईँलाई दिएर यसलाई अझ धेरै बनाउने कोसिस गर्छु अर्को लेसनबाट। आज भने केही अब सधैँ जस्तो केही एक्स्ट्रा हामीले जुन भर्बहरू हेर्ने गर्थ्यौँ, आज हाम्रो टोटल V4मा काम हुन्छ। यसमा केही भर्ब्सहरू छन्, सायद तपाईँले धेरै जस्तो सुन्नु भएको होला। V1 त हामीले धेरै जस्तो सुने हुन्छ, तर V2 र V3 आउँदा बित्तिकै हामी कन्फ्युज हुन्छौँ। जस्तो फर्स्टमा छ स्ल्यास भने, यो कस्तो हो भन्दाखेरि यो चिरा पार्नु, जस्तो सलादहरू काट्दाखेरि स्ल्यास कट भन्छन् कि कटिङको नामहरू हुन्छ, नर्मली तपाईँहरूले सुन्नु भएको छ भने थाहा हुनसक्छ। स्ल्यास्ड भन्यो भने V2 काटेको, चिरा पारेको भन्ने भयो। स्ल्यास्ड भन्यो भने काटेको, V2 भनेको काट्यो, स्ल्यास पार्यो, चिरा पार्यो, V3 भनेको चिरा पारेको भन्ने हुने भयो। स्ल्यासिङ भनेर भनेको चिरा पारिरहेको होइन। यसलाई चाहिँ कसरी स्ल्यास भनेर यसरी टुङ्गाइन्छ, ज ल्याएर टुङ्गाइन्छ लास्टमा, ख्याल गर्नु होला। यसै गरी अर्को छ स्टे भनेको रहनु, स्टेड भनेको रह्यो, स्टेड भनेको रहेको। यसलाई ख्याल गरेर बुझ्नु होला। V2 र V3 एकदमै ध्यान लगाउनु होला।
अघिल्लोमा हाम्रो अघिल्लो च्याप्टर भनेकै भित्रीको हुन्छ, त्यस पछाडि फेरि पर्फेक्ट कन्टिन्युसको हुन्छ, बिफोर आउँछ अर्कोमा अनि अलिकति नियम्सहरू चेन्ज हुन्छन्। त्यसै गरेर स्टेज भन्यो भने रहन्छ भन्ने हुने भयो। ट्रायल भनेको परीक्षण गर्नु। मैले तपाईँलाई भनेको थिएँ नेपालीमा हाम्रो थोरै करेक्ट नलेखाइ हुनसक्छ, लेखाइ नहुन सक्छ, त्यसलाई चाहिँ ख्याल गर्नुहोला। ट्रायल भनेको परीक्षण गर्यो, ट्रायल भनेको परीक्षण गरेको भित्रीवाला, ट्रायलिङ भनेको परीक्षण गरिरहेको, ट्रायल्स भनेको परीक्षण गर्छ। टायर्ड भनेको थाक्नु हैन, I'm so tired भन्छन् नि, यस्तो खालको वर्ड्सहरू त सुन्नुभएको छ होला, तर यो केबाट जेनेरेट हुँदो रहेछ? टायर्डबाट। टायर्ड भनेको थाक्नु, टायर्ड भनेको थाक्यो, टायर्ड भनेको थाकेको, टायरिङ भनेको थाकिरहेको, टायर्स भनेको थाक्छ। वेस्ट भनेको खेर फाल्नु, वेस्टेड भनेको खेर फाल्यो, वेस्टेड भनेको खेर फालेको, वेस्टिङ भनेको खेर फालिरहेको, वेस्टेज भनेको खेर फाल्छ। भेरिफाई भनेको प्रमाणित गर्नु, भेरिफाइड भनेको प्रमाणित भन्छन्, प्रमाणित गर्यो भन्ने हुन्छ। नर्मल्ली प्रमाणित भन्ने पनि हुन्छ, प्रमाण भइसकेको, प्रमाणित गरिसकेको भन्ने हुन्छ। प्रमाणित भन्दाखेरि एकचोटि प्रमाण भइसकेको भन्ने बुझिन्छ नि, हामीले जस्तो नेपालीमा बोल्दाखेरि प्रमाणित गर्यो भनेर बुझाउन भए। भेरिफाइड भनेको प्रमाणित गरेको, भेरिफाइङ भनेको प्रमाणित गरिरहेको, भेरिफाइज भनेको लास्टमा एस आउँदाखेरि धेरै जस्तो चाहिँ जको प्रोनाउन्स आउँछ, प्रोनाउन्सिएसन आउँछ। हामीले एस लगाएर बोल्नुभन्दा ज लगाएर टुङ्गाउनु जरुरी हुन्छ। भेरिफाइज भनेको प्रमाणित गर्छ। बार्क भनेको भुक्नु, यो पक्कै पनि कुकुरहरू भुक्छन्, त्यस्तोलाई बार्क भनिन्छ। बार्क्ड भन्नु भन्यो भने भुक्यो, बार्क्ड भनेको भुकेको, बार्किङ भनेको भुकिरहेको, बार्क्स भनेको भुक्छ। धेरै जस्तो डग बार्क्स, हामीले बार्क भन्ने कमै प्रयोग गरिन्छ। क्यारी भनेको बोकेर लैजानु, जस्तो झोला बोक्नु भन्छन् नि हैन, I'm carrying my bag भनेर भन्न सकिन्छ यस्तो केसमा। क्यारिड भनेको बोकेर लग्यो हैन, यस्तो भन्न सकिन्छ, कुनै सब्जेक्टले भन्ने बुझिन्छ। क्यारिड भनेको बोकेर लगेको, क्यारिङ भनेको बोकिरहेको, क्यारिज भनेको बोक्छ। क्लाइम्ब भनेको चढ्नु, रुखहरू चढ्नु अथवा अप्ठ्यारो ठाउँमा अलिकति माथिपट्टि चढ्नु भनिन्छ नि, त्यस्तोलाई क्लाइम्ब भनेर भनिन्छ। क्लाइम्ड भनेको चढेको, क्लाइम्ड भनेको चढ्यो, क्लाइम्ड भनेको चढेको, क्लाइम्बिङ भनेको चढिरहेको, क्लाइम्ब्स भनेको चढ्छ। यसै गरेर अरू इक्जाम्पलहरू हेरौँ, ख्याल गर्नुहोला। यो सबै भिफोहरू तपाईँले युज गरेर इक्जाम्पलहरू बनाउनुपर्छ। योभन्दा पहिलाको लेसनमा जसरी गरेका थियौँ हामीले त्यसै गरेर डिस्ट्रोय भनेको नष्ट गर्नु, भत्क्याउनु, यस्तो खालको हुन्छ यसको अर्थ। डिस्ट्रोइड भनेको भत्क्यायो, नष्ट गर्यो, यो कुरा हुन्छ। डिस्ट्रोइड भनेको डिस्ट्रोय भत्काएको, नष्ट गरेको, डिस्ट्रोइङ भनेको भत्काइरहेको, डिस्ट्रोइज भनेको भत्काउँछ। हरी भनेको हतार गर्नु, हरिड भनेको हतार गर्यो, हरिड भनेको हतार गरेको, हरिङ भनेको हतार गरिरहेको, हरिज भनेको हतार गर्छ। लिक भनेको चुहिनु, लिक्ड भनेको चुहियो, लिक्ड भनेको चुहिएको, लिकिङ भनेको चुहिरहेको, लिक्स भनेको चुहिन्छ। प्लिज भनेको खासमा एउटा प्लिज भनेको कृपया भनेर नि भनिन्छ हामीले। अर्को मिनिङ भबमा के आउँछ भन्दाखेरि खुसी पार्नु अथवा हुनु। तपाईँहरू कतिले सुन्नु भएको छ, यो सुन्नु भएको छैन भने अब थाहा हुन्छ, यसलाई चाहिँ प्रयोग गर्नु होला। प्लिज्ड भनेको खुसी पार्यो अथवा भयो, प्लिज्ड भनेको खुसी पारेको अथवा भएको, प्लिजिङ भनेको खुसी पारिरहेको, भइरहेको, प्लिज हैन जबाटै टुङ्गिन्छ हैन, एसइएस हुने भयो यसमा अन्त्यमा। वेक भनेको उठ्नु, ओक भनेको उठ्यो, ओकन भनेको उठेको, वेकिङ भन्छ यसलाई, वेकिङ भनेको उठिरहेको, वेक्स भनेको उठ्छ। म्यारी भनेको विवाह गर्नु, म्यारिड भनेको विवाह गर्यो, म्यारिड भनेको विवाह गरेको, म्यारिङ भनेको विवाह गरिरहेको, म्यारिज भनेको विवाह गर्छ। ग्रो हुर्कनु, बढ्नु अथवा प्रगति गर्नु भन्ने पनि हुन्छ। कुनै कम्पनी ग्रो भइरहेछ, बढिरहेछ भन्छन् नि, यस्तो पनि हुन्छ हैन। I grew up somewhere भनेर भन्न सकिन्छ। म कहीँ हुर्केँ भन्दाखेरि I grew up at अथवा अरू कुनै ठाउँको नाम त्यसरी दिन सकिन्छ। कहीँनिर म बढेँ भन्छन् नि, म हुर्किएँ त्यो ठाउँमा भन्दाखेरि I grew somewhere कहीँ भन्न सकिन्छ। ग्रोन भनेको बढेको, हुर्केको, ग्रोइङ भनेको हुर्किरहेको, ग्रोज भनेको हुर्कन्छ। एक्सक्युज भने माफ गर्नु, एक्सक्युज्ड भनेको माफ गर्यो, एक्सक्युज भनेको माफ गरेको, एक्सक्युजिङ भनेको माफ गरिरहेको, एक्सक्युजेज भनेको माफ गर्छ। त्यसै गरेर अर्को आजको मेन होमवर्कमा अब जान्छौँ। यो त माथिको तपाईँले भित्री भिफोरलाई युज गरेर तपाईँले गर्नु नै पर्छ। अनि अब आजको होमवर्क हुन्छ what were you doing yesterday, हिजो तपाईँ के गरिराख्नु भएको थियो। यसमा ख्याल गर्नुहोला वाज र वेयर मात्रै प्रयोग हुन्छ। धेरै जस्तो आफ्नो बारेमा भन्दाखेरि तपाईँले वाज नै प्रयोग गर्नुहुन्छ होला। I was doing something, होइन, I was eating something, I was going somewhere, यस्तो खालको हुने भयो। अनि अर्को हुन्छ what are you doing today, अब तपाईँ आज के के गरिराख्नु भएको छ। I am learning English language, I am making some, के भन्न सकिन्छ, सम फुड्स, होइन। यस्तै तरिकाले मर्निङदेखि इभिनिङसम्म गर्ने कुराहरूलाई जस्ट इक्जाम्पलको लागि, यसरी धेरै गर्नु परेन, इक्जाम्पलको लागि इम्प्रुभमेन्टको लागि कोसिस गर्ने हो। What will you be doing tomorrow, भोलि तपाईँ के के गरिरहनु भएको हुनेछ त, भोलिको कुरा, होइन। I will be waking up at 6 o'clock, म 6 बजे उठिरहेको हुनेछु भोलि। आफ्टर that के गर्न सक्नुहुन्छ, हिजोकै वर्ड्सहरू लगाउने हो लास्टमा। After that I will making tea अथवा फुड, यस्तै गरेर हिजो जस्तो खालको, योभन्दा पहिलो जस्तो खालको इक्जाम्पलहरू थियो, त्यसै गरेर हामीले यसलाई एन्ड गर्नुपर्छ। ओके, आजको लागि यति नै। हामी अर्को नयाँ लेसनमा फेरि भेट हुन्छौँ।